उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
तपाईँहरूको विभिन्न मिडियालाई पनि धन्यवाद छ।
उपप्रमुखज्यू, धरानमा केही दिन अगाडि भएको घटना यो अत्यन्तै दुखद घटना।
हजुर, म यसो भन्छु यसलाई, धरान नगरमा चाहिँ अहिलेसम्म धरान उपमहानगरपालिकाको नागरिकले विभिन्न राजनीतिक आन्दोलनहरूमा सहभागिता, उपस्थिति र विद्रोह गरेको इतिहास निर्माण गरेको सहर हो।
हजुर
चाहे 46 सालको जनआन्दोलन होस्, चाहे 62-63को जनआन्दोलन होस् होइन, वा 35-36 सालतिरको चाहिँ विद्रोहको तागा कुरा होस्, यी हरेक आन्दोलनहरू र त्योभन्दा पछिल्लो समयका विभिन्न आन्दोलनहरूमा धरान सरिक छ।
हजुर,
विद्रोहमा आफ्नो भाषाहरू चाहिँ राखेको छ र आफ्नो आवाजहरू बुलन्द गरेको छ यहाँका नागरिकहरूले। तर यो पछिल्लो समय जस्तै यो 2-3 दिन अगाडिको जेन्जीको आन्दोलनको क्रममा जेन्जीहरूले भद्र ढङ्गले भानुचोकमा प्रदर्शन गरिरहेको र त्यो बैठक कार्यक्रम सकिसके पछाडि जुन ढङ्गले अब अराजक ढङ्गले अराजक तत्त्वले चाहिँ व्यक्तिहरूको घर छानी छानी आगो लाउने, अब घरहरूमा लुटपाट गर्ने, अब भाटभटेनीमा चाहिँ गएर आगो लाउने होइन, त्यस्तो कामहरू गर्दा एकदम दुःखद छ। यस्तो घटना धरानमा अहिलेसम्म कुनै पनि राजनीतिक आन्दोलनमा भएको थिएन। आन्दोलन नारा लगाइएको थियो, अलिअलि तोडफोड त भएका थिए, गाडी पर्ने यताउता गर्ने अलि चलेको थियो, तर व्यक्तिको घर छानी छानी अनि अब त्यत्रो ठुलो अब करोडौँको चाहिँ सम्पत्ति, अरबौँको सम्पत्ति क्षति गर्ने गरी आगो लाउने कामहरू भएको थिएन। मलाई एकदम मैले त अघि भाटभटेनी कति सुरुको दिन पनि मैले दमकल पठाउनु नसक्दा मलाई कस्तो नरमाइलो लाग्यो। दिउँसो मैले आगो निभाउन दमकल पठाउँदाखेरि साथीहरू ढुङ्गा हानेर दमकल खेदेका थिए। भरे बेलुकी भाटभटेनीमा आगो लाग्दै गर्दाखेरि सुरुमै माग्दाखेरि अब भित्र कर्मचारीहरू आए, मैले 8:30 बजी जानुहोस् म जिम्मा लिन्छु भनेर सुरक्षाकर्मी बिनै हाम्रो नगर प्रहरी र दमकल लाग्यो, नियन्त्रणमा लाग्यो। 3 दिनसम्म लाग्यो साथीहरू। मङ्गलबार राति 8 बजे पठाएको मैले, आजसम्म पनि लागिरहेको छ। अनि यस्तो घटना अहिले पनि धरानको इतिहासमा कहिले भएको थिएन। अनि व्यक्तिको घरमा खोजी खोजी मैले सुनेको छु मोबाइलहरू चाहिँ लगाएको छन् अरे होइन, अब पैसा राख्ने घरहरू भुट्काइएको छ अरे, अब लाउने लुगाहरू सबै चाहिँ निकालेर पोलिएको छ अरे होइन। त्यो कुन मकसदमा कुन उद्देश्यमा त्यो गरियो, त्यो लेभलको भ्रष्टाचारी धरानमा थिए कि थिएनन्, हो कि होइन, होइन त्यो खालको आलिसान महल बनाएर होइन बसेका चाहिँ नि अब व्यक्ति हुन् कि होइनन्, त्यो गर्न आवश्यक थियो कि थिएन, त्यसले चाहिँ नि राजनीतिक महत्त्व राख्थ्यो राख्दैन थियो, त्यो कुरा चाहिँ मैले के भन्न सक्दिनँ। तर एकदम दुःखद र गलत खालको काम भएको चाहिँ हो भन्ने मलाई लाग्छ।
अकल्पनीय, अकल्पनीय भन्न सक्दैन।
होइन, म अकल्पनीय भने त्यो जसले गर्यो कल्पनीय भएर सोचेर त गरेको होला, तर हाम्रो लागि चाहिँ दुःखद मतलब अराजनीतिक अराजक क्रियाकलाप भएको हो भन्छु म चाहिँ। हेर्नुहोस्, त्यो भाटभटेनीमा आगो लगाउने र व्यक्तिको घरमा छानी छानी जुन किसिमले चाहिँ नि आगोलागी गर्ने काम, लुटपाट गर्ने काम गरेको छ, सायद अब अहिले राज्य मूर्छित अवस्थामा छ। राज्य जब होसमा आउँछ, बिउजिन्छ, त्यतिखेर केही होला।
मैले चाहिँ भिडियोहरू प्रसारण गर्दाखेरि बारम्बार एउटै शब्द दोहोऱ्याइरहेको थिएँ, नेपाल सरकार जो आफैमा अराजक, अराजकले निम्त्याएको अर्को एउटा अराजक हो कि होइन?
तपाईँको खै के भन्नु मलाई थाहा छैन, तपाईँको मत तपाईँको कुरासँग तपाईँले राख्ने होला।
हजुर
मेरो मत के छ भने जेन्जीको आन्दोलन जायज आन्दोलनलाई हामीले समर्थन गरेको, मैले पनि समर्थन गरेको हो। उहाँले उठाएका केही मुद्दाहरू राजनीतिक मुद्दाहरू सही छन्, उहाँहरूले जुन ढङ्गले चाहिँ नि सरकारसँग माग गरेर आन्दोलन गरे त्यो गलत छ।
हजुर।
तर जेन्जीको आन्दोलन भद्र र संयम ढङ्गले सरकारको चाहिँ क्रियाकलापको विरुद्ध आक्रोश व्यक्त गर्दै गर्दा आफ्नो धारणा राखेर चाहिँ भानुचोकमा प्रदर्शन गर्दै गर्दा त्यहाँसम्म ठिक हो। तर त्यो कार्यक्रम सकिसके पछाडि आयोजकले नै कार्यक्रम सकिसक्यो भनेर भनिसके पछाडि होइन अब भएका क्रियाकलाप चाहिँ एकदम दुःखद छ। अब त्यो घटनाको जिम्मा कसले लिने
जस्तो सेप्टेम्बर 8 को दिन शान्तिपूर्ण भयो, तर बेलुकी पख गोली चल्यो।
भयो?
त्यसको भोलिपल्ट जुन जेन्जी भनेर उमेर समूह तोकियो, भोलिपल्ट स्वतःस्फूर्त रूपमा अभिभावकहरू पनि ओर्लिए। त्यो सँगसँगै धमिलो पानीमा माछा मार्ने घुसपैठ पनि भएको होला।
ठिक छ हो। मैले भने अहिले भने म जेन्जी आन्दोलनप्रति मेरो कुनै विमति छैन, असहमति छैन। उनीहरूका जायज मागलाई समर्थन गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
हजुर
एउटा पुस्ताको चाहिँ आवाज हो, जसले राष्ट्रको आवाज गरेको छ, त्यो कुरा म सहमत छु, समर्थन गर्छु। तर त्यो आन्दोलनको कभरमा त्यो आन्दोलनले चाहिँ व्यक्तिको घर फोर्न जा भनेर भनेको त पक्कै होइन होला, होइन?
ए पक्कै।
भाटभटेनीमा गएर आगो ला भनेर पक्कै यहाँ धरानमा त भनेको होइन होला। म धरानको सन्दर्भमा भन्दैछु।
हजुर।
अब अरू ठाउँ कसले के के गरे, यहाँका जेन्जी आन्दोलन यहाँको नेतृत्वकर्ताले त्यो भनेको हो भने त्यो गम्भीर कुरा हो। तर मलाई लाग्छ त्यो लेभलको अराजक हरकत सायद राजनीतिक आन्दोलन गर्ने नेतृत्वले गर्छ जस्तो मलाई लाग्दैन, होइन? र उहाँले अब जुन अराजक तत्त्वले लुटपाट मचाएको छ, घरमा तोडफोड गरेको छ, भाटभटेनीमा आगो लागेको छ, भाटभटेनीमा चाहिँ नि 4जना मान्छेहरू, करिब 4जना भन्छ होइन, मैले हराएको 4जनामा अघि बिहान हेर्दाखेरि एउटाको कङ्काल भेटिएको थियो, मतलब डढेको खरानी। अहिले पछिल्लो समय अहिले म यहाँ आउनुभन्दा केही घन्टा अगाडि अब 3टा जति हुनुपर्छ, 4टा नि 3टा जतिको लास मतलब त्यो हड्डी खरानीहरू भेटिएको थियो, होइन? अब त्यो मान्छे जलेर मरेको छ। अब त्यसको त्यो मान्छे जलेर मरेको मान्छेको जिम्मा कसले लिने? आगो लाउनेले लिने कि नलिने? त्यो आगो 9 बजी नै गएर किन 8 बजी नै गएर 7 बजी नै गएर लाउनु पर्ने कारण के थियो राति, होइन? त्यो त आन्दोलनकारीले लगाएको होइन जस्तो लाग्छ मलाई, हेर्नु, होइन? त्यो आन्दोलनकारीले लगाएको जस्तो मलाई चाहिँ लाग्दैन। र अब त्यो घर फोर्न पनि आन्दोलनकारीले निर्देशन गरेर घर फोर्न गएको जस्तो मलाई लाग्दैन, होइन? अब मेरो घरमा गएर के हुन्छ? म उपभोक्ता घरमा गएर के हुन्छ? मेरो घरमा जम्मा हामी 6 भाइ दाजुभाइ, एउटा बहिनी छ, 7जना, हामी एउटै घरमा बस्छौँ। मेरो घर के थाहा छैन? मेरो टोइलेट देखाएको छैन साथीहरूले, मेरो सुत्ने ओछ्यान देखाएको छैन साथीहरूले। त्यसले गर्दाखेरि व्यक्ति केन्द्रित त्यो अराजनीतिक क्रियाकलाप चाहिँ अलिकति मलाई चाहिँ ठिक लागेन, होइन? त्यो व्यक्तिगत रूपले साथीहरूले साधेको हो कि भन्ने मलाई लागेको छ। र अब यसबारेमा अघि पनि राज्य अहिले मूर्छित अवस्थामा छ, राज्यलाई होस आएपछि मूर्छाबाट बिउजिएपछि हिसाब किताब राज्यले गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। उपप्रमुखज्यू, अब यसै पनि धरान उपमहानगरपालिकाको स्थानीय सरकारको बजेटहरू ढिलो भइरहेको अवस्था र जेन्जीको जो आन्दोलनको कारणले गर्दा आज बस्नुपर्ने नगरसभा पनि अनिश्चित भइरहेको छ।
अब यो विशेष परिस्थितिको कारणले गर्दाखेरि यो हामीले नगर कार्यपालिकाको बैठक नगरसभा स्थगित गरेका छौँ। करिब करिब टेन्टेटिभली हाम्रो बजेट को अङ्क र नीति कार्यक्रमहरू हामीले सहमति गरिसकेका छौँ। अब हामीले थोरै प्राविधिक कुराहरू, कानुनी कुराहरू मिलाउनको निम्ति विषयगत समितिका बैठकहरू बस्ने र नगर कार्यपालिकाको बैठक बसेर बजेट तथा नीति कार्यक्रम अनुमोदन गर्दै नगरसभाबाट पारित गरेर कार्यान्वयनको दिशातिर हामी अगाडि जाने अवस्थामा पुगिसकेका थियौँ। सायद यतिखेर आज कति गते हो?
आज 27 गते, आज हिजो तोकिएको थियो।
27 गते। हिजै चाहिँ नै नगरसभा सकिएर आज चाहिँ नै हामी अरू काममा हुनुहुन्थ्यौँ।
हजुर।
तर यो विशेष राष्ट्रकै विशेष परिस्थितिको कारणले गर्दाखेरि यो स्थगित भएको छ, हामी चाँडै गर्छौँ।
अब के हुन्छ त्यस्तो? अब हुन त अब मेयर पनि काठमाडौँमा हुनुहुन्छ, पक्कै पनि तपाईँहरूसँग वार्ड अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू अलिकति भेटघाट भइरहेको होला, अनौपचारिक रूपमा छलफल भइरहेको होला।
भेट भइरहेको भइरहेको तयारी हामीले टेन्टेटिभली सहमति गरिसकेका छौँ।
अब के हुनसक्छ, कस्तो तयारी गर्दै हुनुहुन्छ?
अब बैठकबाट प्रक्रियाबाट अनुमोदन गराएर लैजाने मात्रै
वाणिज्य लगभग लगभग सबै तयारी छ, अलिकति विशेष परिस्थितिको कारणले गर्दाखेरि।
करिब विशेष परिस्थितिको कारणले गर्दा मात्रै यो बजेट कार्यक्रम अथवा यो नीति कार्यक्रम हामीले पढ्न पाएका छैनौँ, अनुमोदन गर्न पाएका छैनौँ। टेन्टेटिभली हामीले सहमति गरिसकेको कारणले गर्दाखेरि अब यो अरू कुनै त्यस्तो छैन। हामी जति विवाद गर्नु अहिले गरिसकेका छैनौँ, जति छलफल गरेर हामीले गरिसकेका छौँ। अब हामीले निकालेको निष्कर्षलाई वैधानिक रूप दिने प्रोसेसमा
हजुर। जस्तै अब यो अहिले पनि हल्ला भइरहेछ सुशीला कार्कीको नेतृत्वमा अथवा समथिङ जुनसुकैको नेतृत्वमा हुँदाखेरिको अवस्थामा यो संरचना नै भङ्ग हुन्छ भन्ने कुरोहरू पनि आइरहँदाखेरिको अवस्थामा के हुनसक्छ धरान उपमहानगर बजेट चाहिँ?
म चाहिँ दुईवटा कुरा म चाहिँ के भन्छु भने म सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको पक्षपाती छु।
हजुर हजुर।
यो व्यवस्था ल्याउनको निम्ति मैले जेल मेल दुःख कष्ट मेरो जीवन आहुति दिएको छु र यो संविधान र व्यवस्थाप्रति म जिम्मेदार छु र मलाई गर्व पनि लाग्छ। यो व्यवस्थाले थुप्रै दबिएका आवाजहरूलाई बाहिर ल्याइदिएको छ, थुप्रै उत्पीडन परेका जातीय समुदायहरू, सांस्कृतिक समुदायहरूलाई अधिकार प्रदान गरेको छ। काठमाडौँ बाहिर पनि देश छ भनेर संविधानले चिनाएको छ। यस संविधानको रक्षा गर्नुपर्छ, यो व्यवस्थालाई रक्षा गर्नुपर्छ भन्ने मान्यता राख्दछु। अब यो व्यवस्थाको विकल्पमा फेरि पछाडि चाहिँ फर्किन सकिँदैन। यो व्यवस्थाको विकल्पमा अझ लोकतन्त्रको उन्नत लोकतन्त्र हुन सक्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मतलब उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हुन सक्छ, त्योभन्दा पछाडि फर्कन सकिँदैन। र म अहिले के भन्छु भन्दाखेरि यो व्यवस्था, यो संविधानले जे परिकल्पना गरेको छ त्यो परिकल्पना भित्र रहेर जेनजीहरूले उठाएको आन्दोलनहरूलाई, जेनजीहरूले उठाएका मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्न सकिन्छ। अब उहाँले उठाएका मागहरू संविधानमा संशोधन गर्न सकिने, परिवर्तन गर्न सकिने मागहरू नै छन्, होइन? त्यो संशोधन गरेर संविधानमा अगाडि बढ्न सकिने मागहरूलाई सम्बोधन गरेर जाने हो भने यो संविधान चेत्न पर्ने जरुरी कुनै कारण नै छैन। हेर्नुहोस्,
तपाईँले कस्तो लाग्छ, यो पश्चागामीमा जान्छ जस्तो लाग्छ लाग्दैन?
पश्चागामीमा जाने सम्भावना छैन, त्यो पश्चागामी जान सक्दैन जस्तो मलाई लाग्छ।
छैन।
हेर्नुहोस्, अब पश्चागामीमा जानको निम्ति त यो विचार समूह, यो संविधानको पक्षधरहरू सबलाई निषेध गरेर जानुपर्ने होला नि। यो संविधानको पक्षधर, यो व्यवस्थाको पक्षधरलाई निषेध गर्ने अवस्था अहिले हो त?
हिजो रातभरि राजा आउँछ राजा ल्याउँदैछ भनेर त्रासदी भइरहेको थियो।
त्यो त होइन। त्यो हल्ला जुन अहिले कहिले राजा आउँछ भन्छ, कहिले रानी आउँछ भन्छ, त्यो राजा रानी आउने हल्ला त थुप्रै हुन्छ, त्यो हल्लाको पछि कुद्नु हुँदैन होइन। कुन प्रक्रियाबाट आउँछ होइन।
तपाईँ कतिको आशावादी हुनुहुन्छ कि बरु यहाँ बाँकी रहेको संविधानमा नलेखेको कुरोहरूलाई थप सङ्घीयताको कुरोहरूमा
हो, म भन्दैछु यो संविधानले सम्बोधन गरेर अगाडि बढ्न सक्ने केही धाराहरूलाई संशोधन गरेर अगाडि बढ्न सक्ने अवस्था छ। मुलुकको राष्ट्रियता, राष्ट्रिय अखण्डताको सवालहरू त हामी त दायाँ त्यसमा कम्प्रोमाइज गर्न सकिँदैन, तर शासकीय स्वरूपको बारेमा छलफल हुन सक्छ नि होइन। शासकीय स्वरूपको बारेमा छलफल हुन सक्छ। अब शासन सञ्चालन गर्ने विषयको बारेमा छलफल हुन सक्छ। अब के हो त होइन, अब हामी मतलब बेलायती मोडेलको चाहिँ नि संसदीय अभ्यास, भारतीय मोडेलको संसदीय अभ्यास होइन, अब विभिन्न मोडेलहरू छ नि त, त्यो मोडलको बारेमा चाहिँ हामी छलफल गर्न सक्छौँ र त्यो कुरालाई संविधानमा इङ्गित गरेर लान पनि सक्छौँ नि त, सक्छौँ। त्यो बारेमा छलफल गर्न सकिन्छ।
जेन्जीको आन्दोलनले लगभग लगभग तत्कालीन अवस्थामा माओवादीले उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीतिर
त्यो कुरा हाम्रो स्थगित, त्यो कुरा हाम्रो फरक मात्रै पहिलेको संविधान जारी गर्दाखेरि सुन, त्यो मुद्दा चाहिँ हामीले कार्यान्वयन गर्न सकेका थिएनौँ।
त्यसले इस्टाब्लिस गराउने लगभग लगभग समय आइसकेको छ।
जस्तै माओवादीले पहिचान सहितको संहिताको मुद्दालाई पनि स्थापित गर्न सकेन, आफ्नो फरक मत काहीँ काहीँ आलोचित हुँदै नामहरू अनुमोदन गर्दै जाने स्थिति रह्यो। किन पहिचानलाई अहिले स्थापित गर्न सकेनौँ नि त। मधेसमा एउटा बलले स्थापित हो मधेस भनेर होइन, तर अन्य अन्य प्रदेशमा हुन सकेन। अब त्यो पनि माओवादीको चाहिँ अधुरो उठाएको मुद्दा, तर पुरा नभएको अधुरो माग हो। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको मुद्दा माओवादीले जन्मजात उठाएको मुद्दा हो। त्यो पनि सम्झौतामा टुङ्गिँदाखेरि चाहिँ नि के भन्दाखेरि हामीले स्थगित गरेको थियौँ वा फरक मतमा सम्बोधन गरेका थियौँ। अहिले जेन्जीले त्यो पुस्ताले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने माग पनि जोड्नुभएको छ। त्यो त हामीले उठाइरहेको मुद्दा हो नि त होइन, त्यसलाई त हामीले समर्थन गरिहाल्छौँ नि त्यो मुद्दा भने। तर त्यो मुद्दा घुसाउन सकिन्छ, त्यो मुद्दा यो संविधान घुसाउन सकिने मुद्दा नै हो नि त होइन। संविधानमा त्यो कुरालाई
त्यो त अग्रगामी कुरा आयो, त्यसले त स्वीकार्य हुन सक्छ पक्का पनि।
अग्रगामी कुरा, त्यो कुरामा चाहिँ त्यो कुरामा जान सकिन्छ। र बाँकी कुरा त यो संविधानले परिकल्पना गरेको महिलाहरूको अधिकारको बारेमा कसैले निषेध गर्छ भने विद्रोह गर्नुपर्छ। यो संविधानले परिकल्पना गरेर दिएको जनजातिहरूको अधिकारलाई कसैले निषेध गर्न खोज्छ भने त्यसको विद्रोह गर्न सकिन्छ। काठमाडौँ केन्द्रित अधिकारलाई काठमाडौँ बाहिर पनि क्षेत्र छ भनेर चाहिँ प्रदेश र पालिकाहरूलाई अधिकार दिएको कुराहरूलाई कसैले खोज्छ भने त्यसको विद्रोह हुन्छ नि हुँदैन। र त्यसलाई गलत ढङ्गले प्रयोग गरेर कुनै ठाउँमा गलत ढङ्गले प्रयोग गर्न खोजियो होला होइन, त्यो गलत ढङ्गले प्रयोग गर्न खोजियो भने त्यो चाहिँ त्यसको बारेमा हामीले आवाज उठाउन सकिन्छ होइन। त्यसलाई सही ढङ्गले सदुपयोग गर्ने हो भने त अघि भने नि तपाईँले पाएको बन्दुकलाई शिकार हान्न प्रयोग गर्न सक्छ, आफ्नो कन्सर्टमा राख्नु त्यो तपाईँको कुरा भयो नि। कन्सर्टमा चाहिँ राख्नु भयो भने शिकार खेल्नु पऱ्यो भन्ने कुरा हो। अब अहिले केही प्रश्नहरू, केही पालिकाहरूका क्रियाकलापले प्रश्न उठ्ने, केही प्रदेशका क्रियाकलापले प्रश्न उठ्ने कुराहरू छन्। त्यो कुरा चाहिँ वास्तवमा म चाहिँ के भन्छु भन्दाखेरि संहिता कार्यान्वयनको समयमा जाँदाखेरि केही नेतृत्वका कारणले गर्दा समस्या आएको मात्र हो होइन, सिस्टममा समस्या होइन। नेतृत्वको कारणले गर्दाखेरि विवाद हुने र समस्या आउने गरेका छन्। नभए वडामा आएको अधिकारलाई आम नागरिकको भावना जोड्दै त्यो अधिकार प्रयोग गर्दा वडा चाहिँ कति राम्रो हुन्छ भनौँ न। नगरपालिकाका नगर प्रमुख उपप्रमुखहरूले चाहिँ नि जे पाएको अधिकार उपयोग गर्दै कार्यपालिकामा पब्लिकको भावना समेट्दै चाहिँ नि काम गर्दा कति राम्रो हुन्छ होला होइन। म चाहिँ त्यो देख्छु र अहिले होइन। अब तपाईँले कसरी बुझ्नुहुन्छ साथीहरू होइन। अब एक दुईवटा कुरा छन्, संहिता महँगो भयो, महँगो महँगो भयो, त्यो गलत होइन। हामीले चाहिँ नि त्यत्रो 3500 3600 पालिकाबाट होइन 753 गाउँ पालिकामा खुम्च्याएका छौँ संरचना होइन। कति हजारवटा त्यो वडा हेर्नु त, कति 7000 त्यहाँ 35 9 कति हुन्छ, करिब 7000वटा वडाहरू थिए। त्यो 7000वटा वडाहरूलाई घटाएर कति बनायौँ होइन, झार्यौँ नि त हामीले, सबै झारेका छौँ। त्यसले गर्दाखेरि अब त्यो कर्मचारीको सङ्ख्या त्यो स्वतः कटौती हुन्छ पालिकाको घटाएपछि। त्यतिखेरको चाहिँ नि 5 प्रदेश थिए, 5 प्रदेशमा प्रदेश स्तरीय कार्यालयहरू थिए, के अरे चाहिँ नि के भन्छ विकास क्षेत्रहरू थिए। त्यो विकास क्षेत्रमा थिएन त अञ्चल के अरे 75 जिल्लाका ती अञ्चल अध्यक्षहरू के के थिए सब थुप्रै समाज हो।
14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र लगभग लगभग त अहिले पनि त उही त छ नि त।
त्यो कुरालाई हामीले समायोजन गर्दाखेरि हाम्रो अझ अहिलेको संरचनालाई सस्तो के अरे ऊ बनाएको छ।
वास्तविक सङ्घीयता त त्यति बेलाको 3200वटा गाविस ठिक थिएन र
त्यो त के आधारमा थियो भन्नु तपाईँ त्यो सँगै सुन्नु न, सेवा
सेवाको आधारमा चाहिँ त्यो थियो, तर अधिकार भनेको चाहिँ तत्कालीन अवस्थामा थिएन।
तपाईँलाई टिका लगाइदिएर हुन्छ र मुखमा माड लगाइदिएन भने तपाईँ टिका लगाइदिएर हुन्छ?
यति बेला
मैले प्रश्न गरेँ, तपाईँले फेरि प्रश्न गर्छु, तपाईँलाई टिका लगाइदिएर तपाईँ अगाउनुहुन्छ त? तपाईँ मुखमा माड हुनु पऱ्यो के? मैले भनेको सङ्घीयतामा त त्यतिखेर त थियो नि त, पालिकाको अध्यक्षले कुन बजेट कार्यान्वयन गर्थ्यो भन्नु?
त्यही त
अहिले मैले उदाहरण दिएँ, वडाको अध्यक्षले कुन बजेट कार्यान्वयन गर्थ्यो भन्नु न। अहिले आफ्नै बलगत भुट्टाले बजेट निर्माण गरेर आफूले विकास पूर्वाधारमा आफ्नो अनुकूलताको पब्लिकसँग जोडेर योजना निर्माण गरेर कार्यान्वयन गर्न सक्छ होइन।
जस्तो मैले भन्न खोजेको,
तपाईँले यही बाटो, यही टाइलको बाटो अहिले तपाईँ यहाँ हिँड्दै हुनुहुन्छ नि, उदाहरण दिएँ मैले, यो टाइलको बाटो चाहिँ नि सङ्घबाट आएको छ होइन, उदाहरण दिएँ मैले, सङ्घबाट आएको छ होइन, उयो तल चाहिँ नगरपालिकाले बनाएको छ होइन, उदाहरण दिएको मैले त्यो होइन।
जस्तो म
आज चाहिँ नि यहाँ वरिपरि थुप्रै चाहिँ संरचनाहरू हामीले वडा स्तरबाट बनाएका छन् होइन, कतिपय चाहिँ पालिका स्तरबाट बनाएका छन्। त्यो कुरा अहिले हामीले चाहिँ माग्न जाँदाखेरि 7 लाख पैसा माग्न जाँदा के हुन्थ्यो भनौँ न, सिंहदरबार जाँदाखेरि।
होइन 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 अलिकति कुरा चाहिँ तपाईँले पनि बुझ्नु भएन, मैले बुझाउन सकिनँ।
तर अहिले हामीले त्यो कुराहरू त वडामा दिएको छ, प्रदेशमा दिएको छ। अब
मैले भनेको चाहिँ कि तत्कालीन अवस्थाको 3200वटा गाविस थियो नि, 3200वटा गाविसलाई नै अहिलेको अधिकार दिएको भए घर घरमा थप सङ्घीयताको आभास हुन्थ्यो।
संरचनाको भार हुन्थ्यो। 3500 पालिका र 753 कति फरक छ? कति 7000 एबो वडा र अहिलेको चाहिँ करिब 3500 4000 वडा, कति 3500 वडाको फरक कति छ कल्पना गर्नु न, कति फरक हुन्छ त्यसको भार।
त्यो तराई भेगमा चाहिँ अहिलेको संरचना ठिक छ, हिमाली र पहाडी भेगमा चाहिँ तत्कालीन अवस्थाको सिङ्गो गाविसले एउटा वडामा बनाइसकेपछि अलिकति दूरीको हिसाबले सेवा सुविधा लिँदाखेरि निकै नै समस्या भएको छ।
त्यतिखेर पनि थियो, त्यतिखेर वडा अध्यक्ष पनि होइन। त्यो तपाईँले भन्नुभएको कुरा ठिकै छ। वडा स्तरबाटै थुप्रै कुराहरू कार्यान्वयन भइरहेछ नि त। पालिकामा जाने कम हुन्छ त, हामीले वडालाई अधिकार प्रत्यार्जन गरिरहेछ, वडाकै प्रत्यार्जन गरिरहेछ नि। सात घर बराबर एउटा वडा बनाएर हुन्छ त? हुँदैन नि त। अहिले तपाईँले अहिले म भन्छु, पहिलेको पालिकाहरू वडा स्तर वडा जस्तो भएको छ होइन र?
त्यही भएको छ। हजुर,
हो वडा, तर त्योभन्दा अलिकति संरचना थोरै फरक छ। त्यसले गर्दा म के भन्छु भन्दाखेरि संरचना चाहिँ पहिलेकोमा राख्दाखेरि भार हुन्थ्यो। अहिले तपाईँले भने जस्तो त्यसै अझ भार भरकम भइहाल्थ्यो होइन। अहिलेको 753 दुना 1400 हुन्थ्यो होइन जनप्रतिनिधि, पालिकाको प्रमुख उपप्रमुख त्यतिखेर अहिलेको सन्दर्भमा।
हजुर,
त्यतिखेरको 3500 दुना कति हुन्थ्यो? 7500 त पालिकाको के अरे प्रमुख उपप्रमुख हुन्थे।
7000 बढी।
अनि त्यहाँदेखि 7000 3500 त के अरे प्रमुख प्रशासकै हुन्थे। कल्पना गर्नुहोस् न। त्यसले गर्दाखेरि त्यो संरचनालाई चुस्त दुरुस्त बनाउने र त्यसलाई जोडेर लानको निम्ति भएको कुरा हो क्या यो।
र पनि सङ्घीयता त्यसरी तपाईँले भनेअनुसार जस्तै घटाएर ल्याउँदाखेरि पनि सङ्घीयता भार भयो भनेर चाहिँ दिमाग भुटिरहेको अवस्था, भ्रम फैलाइरहेको अवस्था म दाबी गरिदिन्छु है उपप्रमुखज्यू।
त्यो चाहिँ म के भन्छु भने नि, त्यो चाहिँ के भन्छ भने मन नपरेपछि नि, म जेल बसेको मान्छे कि, मन नपरेपछि के हुन्छ भने मलाई जेल बस्दाखेरि ब्यारेकमा साह्रो यातना दिन्थ्यो। मलाई त्यो हतकडी लागेको थिएँ, यता यो के अरे मखुन्डो के अरे नकाब लाएर राखेँ, अनि खाना ल्याएर दिन्थ्यो। खाना खाँदाखेरि तँलाई ससुरालीमा राखेको ज्वाइँलाई जस्तो तँलाई खाना दिने भनेर प्वाङ्गै कुट्थ्यो। अनि अब भोलिपल्ट चाहिँ कुटे नखानु पऱ्यो, आज भोकै बस्नु पऱ्यो, साह्रै कुट्यो भनेर भोलिपल्ट खाना नखानु पऱ्यो भने त साला तँलाई ल्याएर तँलाई मुखमा कोचिदिँदा पनि नखिच्ने, त साला भनेर तर कुट्थे भने जे गर्दा पनि धर्दिने।
जे गर्दा पनि धर्न नपाउने।
त्यसले गर्दा सङ्घीयताका पक्षधरले यो कुरो बुझेकै छ। सङ्घीयताको विरोधीहरूले चाहिँ यसलाई जतै लाए पनि मोसो दल्ने भयो, जतै पनि हिरोले खेप्ने, जसले पनि गलत भन्ने काम गरिहाल्छ होइन। अब यहाँ कतिपय त महिलाहरू चाहिँ नेता भएर हिँडेको मन पराएको छैन कतिले, दलितहरू नेता भएर हिँडेको मन पराएको छैन कतिले, मधेसहरूले नेता भएर हिँडेको मन पराएको छैन। तपाईँ कार्यालयमा महिलाहरूको उपस्थिति कति छ हेर्नु त, सरकारी कार्यालयमा अहिले बिस्तारै हेर्नु, आदिवासी जनजाति अथवा समावेशी कोटाका चाहिँ सरकारी अधिकृत कति देख्नुहुन्छ? धरान उपमहानगरपालिका आउनुहोस् त अहिले। अब करिब करिब जाने भने त सरकार सञ्चालन गर्ने नीति निर्माण गर्ने ठाउँमा मात्रै होइन, कार्यान्वयन गर्ने तहमा पनि चाहिँ सबै समावेशी भइसक्यो। त्यसले यो बिस्तारै थाहा पाउँदै हुँदै आउँछ। तर तपाईँले भने जस्तो जादुको छडीमा अहिले केही पनि हुँदैन। मैले यति भनौँ अहिले।
सङ्घीयताको अभ्यास गरिरहँदाखेरि तपाईँले जुन तत्कालीन अवस्था 3200वटा गाविसलाई 753वटा झारियो, त्यो एउटा उपलब्धि हो र राज्यको खर्च भार घटाइयो, तर 75वटा जिल्लाबाट 77वटा जिल्ला किन बनाइयो, योसँग विश्लेषण गर्दाखेरि
त्यो त भौगोलिक अवस्थाहरू छन्, जस्तै पूर्वी रुकुम पश्चिम, सुन्नु न, पूर्वी हो यो मामिला हाम्रो फरक मत छ त, फरक मत छ।
जिल्ला चाहिँ किन राखियो? सङ्घीयता भार भयो भनेर नै जिल्ला जबरजस्ती खुसाइरहेको छ।
सुन्नु न, यहाँ सुन्नु, अहिले आज जेन्जीको आन्दोलन किन भयो भन्छ, म यो भन्छु क्या तपाईँलाई, जेन्जी आन्दोलन किन, युवा पुस्ताले आन्दोलन किन गरिरहेको छ भन्दाखेरि केही हामीले उठाएका राजनीतिक मुद्दाहरूको अपुरा कुराहरू हामीले कार्यान्वयन गर्न नसकेका कुराहरूलाई थप हामी उठाउँदै त्यसलाई पुरा गर्दै जाने हामी पनि चरणमा थियौँ।
भनेपछि फेरि पनि म फेरि
तर बिच बिचमा कतिपय आन्दोलनहरू चाहिँ नि अटोमेटिकली जोडिनै आउँछन् के, सन्दर्भ राजनीतिक हिसाबले जोड्दै आएपछि जोडिएका कुरा हुन् क्या त्यो। त्यसले गर्दाखेरि अहिले तपाईँले भनेको कुरा पनि त्यही हो। म चाहिँ त्यसरी बुझ्छु होइन। अब हामी यो संहिताको मुद्दामा होइन, समावेशीका मुद्दामा अब हामीले कतिपय छोडेका मुद्दाहरू उठाइदियो, थप्यो, थपेर लान्छौँ, थप्दै जान्छौँ, अझै थप्दै जाने त हो।
अब अन्तिम अन्तिममा छौँ। उपप्रमुखज्यू, यति बेला देशमा सङ्कट आइरहेको छ। यो सङ्कटको फेरि पनि निकासमा दुईवटा कुरो अड्किरहेको हामीले अहिलेसम्म अपडेटमा पाइरहेछौँ कि सुशीला कार्की यदि अन्तरिम सरकारको प्रमुख भइरहँदाखेरि उहाँले चाहिँ 46 सालदेखि यतातिर जसले अकुत सम्पत्ति कमाएको छ त्यसको छानबिन हुनुपर्छ र संसद विघटन हुनुपर्छ, अनि मात्र म प्रधानमन्त्री बन्छु अन्तरिम भन्ने कुरो दुईवटा कुरामा अड्किरहेको छ।
अब यस्तो छ, संसद विघटन गर्ने कुरा होइन, अकुत सम्पत्ति कमाउनेहरूको चाहिँ छानबिन गर्ने कुराहरू जो छ, म भन्छु सम्पत्ति सबै नेताहरूको छानबिन गर्नुपर्छ, यसमा विमति रहेन।
अब यो गाँठो खुस्किएला?
जो जो छ नेतृत्व गर्ने राजनीतिक नेतृत्वमा आएका मूल नेतृत्वहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ। अब तर भएर हो कि नभएर हल्ला गरिदिएर, पैसा पोलिदिएर, पैसा डढाएर होइन, थियो भने त ल्याएर चाहिँ बुझाउनु पऱ्यो नि राज्यलाई होइन, थियो भने बुझाउनु पऱ्यो के, सुन्थ्यो भने अब अहिले तपाईँ यदि त्यो सबै त्यो यति सुन्थ्यो भने हल्ला गर्दा मिडियामा आएको आएको छ कि त्यो सुन कहाँ गयो भन्नु न, त्यो पैसा कहाँ गयो, त्यो लुटिए त, त्यो चोरिए त होइन।
त्यही त
यदि साँच्चै भ्रष्टाचार गरेर उसले पैसा जम्मा गरेको, भ्रष्टाचार गरेर सुन बारेको भने त त्यो त राज्यकोषमा जम्मा गर्नु पऱ्यो भन्नु पऱ्यो नि त होइन। अनि ब्लेम लाउनको जे पाए त्यो बोलेर हुन्छ। मैले पनि केहीले गर्यो होला, मलाई गरेन भन्दिनँ, तर गर्यो भने प्रमाण त आधार राख्नु पर्ला नि। पैसा पोलेर नष्ट गरिदिने अनि के अरे भ्रष्टाचार गरेको पैसा हेरेर भन्दा डराएको देखाएर भयो त होइन। उसले गरेको चाहिँ नि सम्पत्तिहरू, उसले उसका कागजहरू तपाईँ सर्वोच्च अदालतमा गएर कागज नष्ट गरिरहेको छ, अख्तियार दुरुपयोग अनुसन्धानमा आयोगमा गएर कागज नष्ट गरिरहेको छ होइन। यति कुराहरू पनि छन् नि। अहिले मैले धेरै बोल्न मिल्दैन कि होइन, तपाईँले बोल्न लगाइहाल्नुभयो होइन, अब बोल्न चाहिँ अब यस्ता कुराहरू छन् होइन। त्यसले गर्दाखेरि नेताहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ। नेता मात्र होइन, उच्च तहका कर्मचारीहरूको पनि, नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ र उसले मतलब अवैध ढङ्गले कमाएको सम्पत्ति पुष्टि भएमा त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ, देश निर्माण गर्नको निम्ति जम्मा गर्नुपर्छ होइन।
कर्मचारीको।
अनि अब रिस उठेको घरमा मेरो घरमा आउने अरे नि, ल अघि मैले भनिनँ के गरेको छ भ्रष्टाचार भन्नु, मैले के लिएँ, मेरो हेरे हुन्छ नि त ब्याङ्क एकाउन्ट, मेरो श्रीमतीको ब्याङ्क एकाउन्ट हेरे हुन्छ, मेरो भाइ बहिनीको ब्याङ्क एकाउन्ट हेरे हुन्छ, मेरो घर हेरे हुन्छ, मेरो घरको छाना हेरे हुन्छ, मेरो टोइलेट गएर हेरे हुन्छ। अनि आएको तालमा चाहिँ फाका र फुका बोल्नेहरूलाई मैले के मुख केवल तालिदिन सक्छु? मसँग सङ्गत गर्न थाहा छ नि त, म पैसा खान्छु कि खाँदिनँ, म चाहिँ नि सेवामा कसरी लाग्छु भने त मसँग सङ्गत गर्न सोधे भयो नि त, मेरो छिमेकीलाई सोधे भयो, मेरो घर कसरी बन्यो मेरो छिमेकीलाई सोधे भयो होइन। अनि बाहिर अफवाह फैलाएर हल्ला गरेर चाहिँ प्रचार गर्नेहरू बा त्यसै पो प्रचार गरेछन् कि जस्तो लाग्छ अरूको पनि। यदि सत्य हो भने कारवाही गर्नु, जोसुकै होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्ड होस्, चाहे केपी ओली होस्, वा चाहे चाहिँ नि गभर्नर होस्। अब यहाँ आएछ नि अदालतका चाहिँ प्रधान न्यायाधीश न्यायाधीशहरूको पनि गर्नुपर्छ, अख्तियारको प्रमुख प्रमुख पनि गरिदिनुपर्छ भन्ने पक्षमा छु। अब त्यो चाहिँ अब के हुन्छ थाहा छैन। अब यो सरकार बदले पनि नबदले पनि, सरकारको जे जे भए पनि नेताहरूको सम्पत्ति छानबिन, उच्च तहका कर्मचारीको सम्पत्तिको छानबिनको सवालमा चाहिँ म सहमत छु, म त्यसलाई समर्थन गर्छु। त्यो जेन्जीको माग जायज छ होइन, त्यो प्रमाण नष्ट गरी नगरिकन कारवाही गर्ने हो। अर्को कुरो अब संसद विघटन गरेर मिल्छ कि मिल्दैन, त्यो कानुनी कुरा छ होइन। संसद विघटन गरेर मिल्छ कि मिल्दैन होइन, त्यो चाहिँ अब कानुनी कुरा, मैले त्यसको जवाब मैले दिन सकिनँ। यद्यपि यो राजनीतिक निकास यस संविधानको आधारमा यही व्यवस्थाको बेसबाट उन्नत व्यवस्था बनाउनको निम्ति हामीले गर्ने काम कार्यहरू प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। सायद त्यही ढङ्गले नै अहिलेको सरकार निर्माणको प्रक्रिया, अहिलेको अन्तरिम व्यवस्थाको हल अहिले हामी गर्दैछौँ जस्तो मलाई लाग्छ।
हुन्छ उपप्रमुखज्यू, धेरै धेरै धन्यवाद यहाँ समय दिनुभयो।
हस्, तपाईँले पनि बोलाउनु भयो, अब तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
हस्, thank you.